पहाडी जिल्लाहरूमा बेसार खेतीको सम्भावना कस्तो छ त र हामीले कसरी बेसार लायौँ भने चाहिँ बेसारबाट राम्रो आम्दानी लिन सक्छौँ पहाडी क्षेत्रमा है। पहाडी क्षेत्रको र पनि हामीले विभिन्न बिरुवाहरू लगाइरहेको क्षेत्रमा पनि कसरी चाहिँ हामीले धेरैभन्दा धेरै आम्दानी गर्न सक्छौँ त भन्ने कुराको विषयमा आज हामी छलफल गरिरहेका छौँ। जब हामीले यदि बेसार खेती गर्दाखेरि बेसार खेती सम्भावना भएका क्षेत्रहरूमा प्रशस्त मात्रामा बेसारहरू लगाउन सक्छौँ। जुन हावापानीमा जे उत्पादन हुन्छ नि त्यो खेती गर्ने हो क्या। पहाडी जिल्लाहरूमा केरा, आँप जस्ता कुराहरू उत्पादन कम हुन सक्छ र धेरै उत्पादन हुँदैन, सीमित मात्रा हुन्छ। त्यसैले गर्दा पहाडी क्षेत्रमा हुने उत्पादन के हो? जुनार सुन्तला, पुष्टकारी, बेसार लगायतका कुरा हुन्। आज हामी त्यो मध्येको पनि भित्र छिरेर बेसारको बारेमा हामी कुरा गरिरहेका छौँ। जब बेसार खेती अत्याधिक सम्भावना भएका क्षेत्रहरूमध्ये एउटा पहाडी जिल्ला पनि हामीले असाध्यै राम्रो क्षेत्रको रूपमा हामीले परिचित गर्न सक्छौँ र त्यसको बारेमा हामी जानकारी लिन सक्छौँ। सबैभन्दा पहिला यस्तो क्षेत्रमा उत्पादन हुन सक्ने नगदे बालीभित्रको एउटा बेसार पनि यसरी उत्पादन भइरहेको हुनसक्छ र हामीले यो वरिपरि प्रशस्त मात्रामा जुनारका बिरुवाहरू छन् र जुनार फलिरहेका जुनारहरूको फेदमा हामीले यसरी बेसार खेती गरिरहेका छौँ। यो बेसार खेती गरिसकेपछि गोडमेलो हुने भयो, मल हालिने भयो र त्यसको माध्यमबाट जुनार सुन्तलाले पनि के पाउने भए, प्रशस्त मात्रामा मल चाहिँ पाउने भए, जसले गर्दा दुवैलाई फाइदा हुने भयो। बेसार पनि एकपल्ट उत्पादन हुने भयो, सँगै के हुने भयो भन्दा जुनार सुन्तलालाई पनि प्रशस्त मात्रामा माटो पनि हलुका हुने भयो र सँगै मल पनि विभिन्न माध्यमबाट जाने भयो। त्यसैले गर्दा यस्तो खेती बालीहरू लगाउनु सबैभन्दा उपयुक्त, सबैभन्दा राम्रो मान्न सकिन्छ। अब रह्यो कुरो कसरी लगाउने, कुन क्षेत्रमा बढी लगाउने भन्ने कुराहरू हुन सक्छ, त्यसको बारेमा आउनुहोस् नजिकबाट हामी निहालिरहेका छौँ। यो एरियामा देख्न सक्नुहुन्छ हजुरले यसरी। यो चाहिँ ठुलो जुनारको रुख भयो। यसमा सँगसँगै हामीले यस्ता घाँसहरू पनि उम्रिरहेका हुन्छ। यस्ता घाँसलाई चाहिँ हामीले पहिला फ्याँक्ने प्रयास गर्नुपर्छ। अब यो बेसार हो सबै। यसरी जुनारका रुखहरू हेर्नुहोस्, यत्र यत्र जुनारका रुख छन्, त्यहाँ पनि जुनारका रुखको फेदामा हामीले यति मजाले बेसारहरू लगाएका छौँ। त्यति जुनारको फेदमा मात्रै होइन साथी, अन्य रुखको फेदामा पनि हुनसक्छ क्या यो। त्यसैले गर्दा यहाँ हेर्नुहोस् यो घाँस, यो चाहिँ हामीले घाँस भएको क्षेत्र हो। घाँस लगाउने क्षेत्रमा यो रुख घाँस हो, हेर्नुहोस् यस्तो रुख छ। यो रुखको फेदामा पनि हामीले यसरी बेसार लगाएका छौँ। त्यति मात्रै होइन, यो वरिपरि हरेक ठाउँमा हामीले यसरी बेसार लगाएका छौँ। यता यता रुखहरू बनाएका छौँ। यहाँ जुनार, यसमा छ जुनार, यस्तो फेदामा यो सुन्तलाको फेद भयो, वरिपरि बस्तु एरिया छ। यो एरियामा यसरी हामीले प्रशस्त मात्रामा बेसारहरू चाहिँ भर्खर उम्रिँदैछ। यो उम्रिँदै भएको अवस्थाको हामीले बेसारहरू देखाइरहेका छौँ। अब यो यसरी हामीले विभिन्न भित्री नगदे बाली लाउँदाखेरि पनि जमिनको सतह असाध्यै हलुका हुने, जसले गर्दा मल सोच्नका लागि यिनीहरूलाई चाहिँ असाध्यै सजिलो हुने भएकाले गर्दा हामीले यसरी यस्तो खालको बालीहरू हामीले प्रायः जसो लगाइरहेका हुन्छौँ। अब यो सँगसँगै यो जुनारको फेदमा हेर्नुहोस्, यस्तो मजाले यत्रो जुनारको रुख छ, हेर्नुहोस् यो रुख, यसको रुख, त्यसको फेदामा हामीले यसरी बेसार लगाएका छौँ। यसरी चाहिँ हामीले जुनारको फेदामा हामीले यसरी लगाएर चाहिँ नगदे बालीहरू, यो मात्रै खेतीको बालीको नजिक होइन क्या, धेरै कुराहरूको तपाईँले सतहमा यदि अन्य कुरा लगाउनुहुन्छ भने जमिनको सतहलाई पनि पोजिटिभ ढङ्गबाट काम गरिरहेको हुनसक्छ क्या। एउटा जमिनको सतह हलुका हुने भयो र अर्को भनेको मलिलो पनि हुने भयो र फल पनि दुवैबाट हामीले राम्रो खालको फलहरू चाहिँ हामीले लिन सक्छौँ। अब यसरी हामीले रुखका फेदौँदी पनि यसरी विभिन्न टमाटरहरू लगायतका कुराहरू हामीले देखाइरहेकै हौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी प्रशस्त मात्रामा यसरी फलिरहेका फलहरूमध्ये यो टमाटर पनि यति राम्रो हो। यहाँ बिरुवा प्रशस्त मात्रामा उत्पादन भइसकेको छ। त्यति मात्रै होइन, यो चाहिँ यस्ता खालका बिरुवाहरू पनि हामीले लगाएका छौँ। यसरी भ्यान्टा लगायतका कुराहरू लगाउन सक्छौँ र अन्य यसरी हामीले मलको नजिकै हामीले यसरी विभिन्न बोडी लगायतका बालीहरू पनि हामीले यसरी सँगै लगाएर उत्पादन प्रशस्त मात्रामा लिने गरेका छौँ साथीहरू है। अब यति मात्रै भनेर पुग्दैन, हामीले अलिकति भन्नै पर्ने र छुटाउनै नहुने कुरो चाहिँ के छ भन्नुहुन्छ भने यस्तो बालीहरू लगाउँदाखेरि अलिकति विचार पुर्याउनुपर्छ है। जुन यसको जमिनको सतह कति खन्ने, कसरी खन्ने र कहाँनिर चाहिँ हामीले बढी मात्रामा खन्न सक्यौँ भने चाहिँ यसले चाहिँ अलिकति जुनार बिरुवाहरू मर्ने सम्भावना चाहिँ असाध्यै कम हुन्छ त भन्ने कुराहरूको हामीले जानकारी हुनु सबैभन्दा उत्कृष्ट हुनसक्छ। अब यसको जमिनको सतह हामीले खन्दाखेरि यो यसको बिरुवाको नजिक अर्थात् जुनार सुन्तला अर्थात् जे बाली लगाउनु भएको छ त्यो बालीको नजिक तपाईँले धेरै गहिरो, असाध्यै धेरै मात्रामा गहिरो बनाएर खन्नु आवश्यक छैन। जसले गर्दा यिनीहरू चाहिँ के हुनसक्छ त यसरी हामीले गहिरो बनाएर खन्यौँ भनेदेखि यिनीहरू चाहिँ जराहरू उक्लिने सम्भावना हुन्छ। अलिकति साइडबाट र जरा नभएको क्षेत्रबाट हामीले अलिकति मिलाएर खन्न पर्ने हुनसक्छ र मल दिँदा पनि हामीले अलिकति जरालाई नउक्लिने गरी, जराहरू क्षति नहुने गरी ढङ्गबाट हामीले यिनीहरूलाई चाहिँ प्रशस्त मात्रामा माटोहरू दिन सक्छौँ र मलहरू पनि दिन सक्छौँ। दुवैले मल हुन्छ। एउटा मल दिनुभयो भने दुवै चाहिँ राम्रोसँग मलको रूपमा काम गर्न सक्छ। एउटालाई मल दिँदा एउटाले मात्रै हुने होइन, फरकलाई पनि मलले चाहिँ राम्रोसँग काम गर्ने भएकाले गर्दा हामीले यो ढङ्गबाट पनि हामीले एउटा बालीसँगै अर्को बाली पनि लगाउन सक्छौँ भन्ने कुराहरू यो भिडियो मार्फत हजुरलाई हामीले जानकारी दिएका छौँ। ल, यो भिडियो हजुरलाई कस्तो लाग्यो? असाध्यै पनि महत्त्वपूर्ण, मोस्ट इम्पोर्टेन्ट भिडियो हुनसक्छ। यस्ता नेक्स्ट भिडियोहरू पनि हामी लिएर आउने बाचा गर्न चाहन्छौँ।